आज चाहिँ म ग्रान्ड मलमा जाँदैछु। ग्रान्ड मल भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ यहाँ कतारमा आएर बसेका सबै माइग्रेन्ट लेबरहरू या जति पनि यहाँ कतारमा काम गर्न आउने नेपालीहरू भयो, इन्डियन, बङ्गलादेशी प्लस अरू नेसनालिटिजहरूको चाहिँ भेट्ने ठाउँ हो त्यहाँ। किनकि त्यसैको वरिपरि चाहिँ सबै लेबर क्याम्पहरू, जति पनि लेबरहरूलाई या चाहिँ यहाँ कतारमा आएर काम गर्न बस्नेहरूको लागि क्याम्पहरू त्यही वरिपरि बनाइएको छ। र यहाँनिर कतारमा जति पनि प्रोग्रामहरू हुन्छन्, यहाँ नेपालबाट पनि ठुल्ठुलो प्रोग्रामहरू लिएर आएको हुन्छन्, जस्तो कि नेपाल आइडलहरू भयो, विभिन्न सेलिब्रिटिजको प्रोग्रामहरू भयो, स्टेज सोहरू भयो, त्यही ठाउँमा गरिन्छ। म त्यो ठाउँ साथीहरूलाई देखाउने छु आज। म यहाँ ग्रान्ड मल आइपुगेको छु। ग्रान्ड मलको यो चाहिँ बाहिरपट्टिको भाग हो। यसैको माथिपट्टि चाहिँ स्टेडियम छ। अब यहाँबाट यता लागेपछि चाहिँ यही ग्रान्ड मलको आइकनिक ठाउँ, ग्रान्ड मलको मात्रै नभएर नेपाल अरू सबै कन्ट्रीको आइकनिक ठाउँ आउँछ, त्यो हो कन्सर्ट स्टेडियम। र प्रायः सबै कतारमा जति पनि हुने ठुल्ठुलो कन्सर्टहरू, प्रोग्रामहरू यही ठाउँमा हुने गर्छ। यही हो सिँढी, यहाँबाट माथि चढेपछि यो स्टेडियमभित्र पसिन्छ। र यहाँ प्रोग्राम हेर्नको लागि टिकट काट्ने ठाउँ चाहिँ यही हो। यहाँबाट टिकट लिएपछि माथि जाने हो। अब यहाँ आइसकेपछि एमआरएको चिया खानुपर्छ। एसियन टाउनमा बसेर एमआरएको चिया पिँदैछ। यो एसियन टाउन या ग्रान्ड मलमा आइसकेपछि एमआरएको चिया पिउनै पर्ने हुन्छ, किनकि चियाको टेस्ट अत्यन्तै गजब छ। मैले यो कतारभरिमा यतिको मिठो चिया पिएको छुइनँ र तपाईँहरू पनि पिउनु होला। र जो जो यहाँ कतारमा छ, यहाँ वरिपरि जति पनि बसेका छन्, उनीहरूले यो चिया नपिएको भने हुनै सक्दैन। यहाँ जति पनि आउँछन् मान्छेले यहाँ एमआरएको चिया पिएरै जान्छ। यो चिया पिउनको लागि फ्राइडे एकदमै लामो घन्टा, एक घन्टा, डेढ घन्टाको चाहिँ लाइन बस्नुपर्ने हुन्छ। तर आज चाहिँ अब फ्राइडे नभएकोले गर्दा सजिलै चिया पाइयो। ठाउँ चाहिँ गजबले नै बनाइदिएको छ, जे होस्। खुला छ, यसको स्पेस ठुलो छ र ठाउँ ठाउँमा यसरी बोट बिरुवाहरू पनि रोपिदिएको छ। मान्छेहरू यसैको छारीमा बस्छन्, ग्राउन्डहरू बनाइदिएको छ, त्यहीँनिर भेला भएर बस्छन्। ओपन जग्गा छ, त्यही भएर सबैलाई बस्न, भेटघाट गर्न सजिलो हुन्छ। घाम टिलिक्कै लागेको छ र यो मेरो ब्याकग्राउन्डमा देखिएको बिल्डिङ चाहिँ एसियन टाउन हो। यसको उतापट्टि ग्रान्ड मल छ।
उतापट्टि एसियन टाउन, यो एसियन टाउन चाहिँ एउटा सपिङ मल जस्तै पनि हो र जति पनि यहाँनिर चाहिँ नेपालीहरू छन् उनीहरूले प्राय घर जाँदाखेरि सपिङ गर्ने ठाउँ भनेको त्यही हो, त्यही ठाउँ हो। त्यहाँनिर सबै किसिमको लत्ता कपडादेखि लिएर इलेक्ट्रोनिक्स आइटम्सहरू पाइन्छ, मिडियम स्तरको। ब्रान्डेडहरू चाहिँ यहाँ पाइँदैन। ब्रान्डेड कपडा या ब्रान्डेड सामानहरूको लागि चाहिँ यही कतारमा रहेको सपिङ मलहरूमा जानुपर्छ। जस यो ठाउँमा मिडियम स्तरको सामानहरू, लत्ता कपडाहरू, इलेक्ट्रोनिक्स आइटम्सहरू सबै कुरा पाइन्छ र प्रायः नेपालीहरूले यहीँ सपिङ गरेर घर जाने गर्दछ। यो तल देखेको ग्राउन्डहरूमा चाहिँ जति पनि सामाजिक अभियानकर्ताहरू छन् र राजनीतिक सङ्गठनका भातृ सङ्गठनहरू छन्, उनीहरूको भेला हुने ठाउँ, बस्ने ठाउँ, भलाकुसारी मिटिङ गर्ने ठाउँ यही हो। किनकि सबैले यहाँ आउन सजिलो हुन्छ। यसैको वरिपरि क्याम्पहरू रहेको हुँदाखेरि मान्छेले नजिकै कसैलाई हिँडेरै आउँदा पनि ठिक हुन्छ र कसैलाई 2 रुपियाँ 3 रुपियाँ बस भाडा ट्याक्सी भाडा तिरेर आउन सजिलै आउन सकिने हुँदा सबै मान्छे यहाँ छुट्टीको दिन भेला हुन्छन् र जति पनि कार्यक्रम बनाउनु पर्ने या योजनाहरू बनाउनु पर्ने या कसै बाढी पीडित या त्यस्तै प्राकृतिक प्रकोपकोहरूलाई सरसहयोग गर्नु पर्यो भने, दिनदुखीहरूलाई सरसहयोग गर्नु पर्यो भने भेला भएर सरसल्लाह गरेर पैसा उठाउने ठाउँ यही हो है साथी हो, यही हो। र जति पनि नेपालको चर्चित कार्यक्रमहरू, नेपाल आइडलहरू भयो र त्यहाँको सेलिब्रिटीहरू आएर प्रोग्राम देखाउने, गायक गायकहरू आएर चाहिँ स्टेज सो गर्ने ठाउँ पनि यही नै हो। हेर्नु है साथी होला, नेपाल यहाँ भएकोहरूले त देखेकै होला, तर नेपालमा भएको प्लस नेपालभन्दा बाहिर कन्ट्रीमा भएका साथीहरूले यो कस्तो चाहिँ ठाउँ होला त, यत्रो प्रोग्राम गर्ने, आइडलहरू गर्ने, नेपालमै नगरेको चाहिँ प्रोग्रामहरू, कति ग्रान्ड प्रोग्राम चाहिँ यहाँ गर्ने भनेको ठाउँ चाहिँ यही हो। यस्तै छ त्यो। र यहाँ कतिपय फिल्मको प्रिमियर सोहरू पनि हुन्छन्, इन्डियन फिल्महरू, मारवाडी फिल्महरू, तमिल फिल्महरू पनि चल्ने गर्छ। यहाँ भिडभाडको साथ चल्ने गर्छ। यो अगाडि देखिएको बिल्डिङ चाहिँ फिल्म हल हो। फिल्ममा इन्ट्रेस्ट हुने साथीहरू प्रायः यहीँ आएर चाहिँ फिल्म हेर्ने गर्छन्। अनलाइन टिकट किनेर या टिकट अग्रिम बुकिङ गरेर कतिपय नयाँ फिल्महरूको टिकट त्यही दिन पाउन गाह्रो हुन्छ। कुनै कार्यक्रमहरू एटेन्ड गरिसकेपछि या मिटिङहरू गरिसकेपछि, भेटघाट गरिसकेपछि यो ठाउँबाट चाहिँ ट्याक्सीहरू पाइन्छ, गाडीहरू पाइन्छ विभिन्न ठाउँमा जाने। यहाँबाट प्रायः 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँमा चाहिँ आफ्नो आफ्नो डेस्टिनेसनमा गाडीले पुऱ्याइदिन्छ ट्याक्सीहरूले, सेयरिङ ट्याक्सीहरू, लिमुजिन, प्राइभेट सबै टाइपको गाडीहरू यहाँ पाइन्छ। अब म चाहिँ यो